हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। ल हेर्नुहोस्, यतिखेर चाहिँ हामी ताप्लेजुङको ठुलो पाथीभरा माता दर्शन गर्न हामी आइरहेका छौँ। यति बेला चाहिँ हामी गाडीबाट झरेर तल्लो फेदीबाट चाहिँ पैदल यात्रा हुँदैछ लौरोको सहाराबाट। अब हामी माथिल्लो फेदी पुगेर बस्नेछौँ। त्यहाँ पुग्यो भने चाहिँ भोलिको लागि हामीलाई धेरै सहज हुनेछ। त्यसले गर्दा हामी माथिल्लो फेदीको टार्गेटमा छौँ। ल, यति बेला टक्क साँझको 4:05 छ। अब हामी यसरी आफ्नो आफ्नो आस्थाको धरोहर यसरी देउराली बनाउँदै हिँड्दै हुन्छ। र आउँदै हुनुहुन्छ माथिबाट दर्शन गरेर भन्नुहुँदैछ, न घाँसको टुङ्गो छ न बाँसको भन्दै हुन्छ। अब पुग्नै आँट्नुभयो भनेर मैले हौसला दिएको छु उहाँहरूलाई। हाँस्दै हुनुहुन्थ्यो। जताततै मैला नफाकोस् भनेर यसरी डस्टबिनको व्यवस्था गरिदिनु भएको छ समितिहरूले। प्रसिद्ध शक्तिपीठ पाथीभराको दर्शन गरौँ, पाथीभरा माताको आशीर्वाद लिउँ। भान्जी ज्वाइँ नाति पहिलोचोटि हिँड्दै हुन्छ। मेरो तेस्रो पटक भए पनि निकै हिँड्नुलाई गाह्रो भइरहेछ, तर पनि माताको शक्तिले हिँड्दैछु। फर्स्टचोटि नाति भान्जा भान्जी ज्वाइँ। हेर्नुहोस् साथीहरू, मुकुमलुङमा हार्दिक स्वागत गर्दछ तपाईँ हामी आस्थाको धरोहर भक्तजनहरूलाई। तल्लो फेदीदेखि माथिल्लो फेदीसम्म चाहिँ यतिको ठिकै छ। तपाईँहरूलाई म यो भिडियो माथिल्लो फेदीसम्म बनाउने छु, त्यहाँदेखि भोलि फेरि अर्को है त। आमामा, हिँडे हिँडे नाति, वाउ वाउ वाउ।
5 स्टेप हिँडौँ त।
माता मन्दिर चाहिँ 4000 रहेछ, अहिले चाहिँ 2900 उचाइमा हामी आइपुगेका छौँ। यति बेला चाहिँ साह्रै थकान लागेर एकछिन बिसाएको अवस्था है त साथी हो। अब लगभग लगभग रात परिसक्दैछ। साँझको सिन कस्तो आउँछ हेर्नु होला। Hello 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 hello, come come come. बाटो यस्तै छ, ठाउँ ठाउँमा यसरी डस्टबिन र थाके पछाडि बिसाउने ठाउँ पनि यसरी चौताराहरू छ। स्वर्गीय विभिन्न बुवा आमाहरूको नाममा बाँधिनु भएको छ उहाँहरूले धर्मशाला। पानी पर्यो थाक्यो भने यसरी बिसाउने ठाउँ छ है साथीहरू। नाति आइपुग्यो, वाउ वाउ वाउ, हिँड्नुहोस् हिँड्नुहोस्। गुराँसको बोट हेर्नुहोस् है साथी, यो फुलेको बेलामा त यो चैत वैशाखमा त यस्तो राम्रो हुन्छ यहाँ।
यो त पुरा फुल्छ होला नि पछि।
बुक्की फुलेर सेतै छ है पाखैभरि।
केही देख्दैन जानु हुँदैन।
उफ, इनर्जी ड्रिङ्कहरू। बलु डाँडा, काफ्लेपाटी उँधो पाथीभरा उँभो। यति बेला हामी बलु डाँडा आइपुगेका छौँ।
आफै पप गर्नु ल मुखमा यसरी एङ्गर हो कि।
यत्तिकै बाटो भए चाहिँ खुब आनन्द आउँथ्यो है। कत्रो हो आमामा यो ताप्लेजुङको। माता ने बुलाया है शेरवाली।
पहिलोचोटि आएको यो त चुस।
फुङलिङ नगरपालिका 11 ताप्लेजुङ। यसरी बिसाउँदै बिसाउँदै जानुपर्छ। ल ए
के भेडा यो?
यो के चाहियो? छैन हौ।
आउनु भयो त अनि भेटिहालेछौँ त।
जाडोको लुगा ज्याकेट नि, सिपको ज्याकेट है यो चाहिँ।
यसले ज्याकेट पो हुन्छ त नि।
ज्याकेट
होइन,
ज्याकेट। ल हाम्रो टोली आइपुग्नु भयो। ल बुढो ओखती बेत जडीबुटीहरू सब मन्दिरमा चढाएको रहेछ, माताकोमा चढाएको अरे। यो चाहिँ माताकोमा चढाएको भेडा अरे यो माताको रहेछ यो माता रहेछ आशीर्वाद।
सानो चढाएको थियो होला है।
हामी चाहिँ लगभग लगभग अब माथिल्लो फेरि पुग्नु पुग्नु लागेको छौँ। ओम जय पाथीभरा माता की। अब अलिकति बाँकी, आइपुग्न आँट्यौँ नजिक नजिक माथिल्लो फेदीको।
यसरी हिँड्नु नसक्ने आमा बुवाहरूलाई यसरी बोक्नुहुन्छ, दर्शन गरेर झर्दै हुनुहुन्छ।
टायर्ड भनेर बसिहाल्ने मान्छे हो। Nearly there. अब 20 half an hour
Where is your stick? Stick. ल हाम्रो नाति युकेमा जन्मेर नेपालको धार्मिक स्थल पाथीभरा माताको दर्शन गर्न हिँड्दैछ मेरो नाति।
Look at that's a mouse.
कहाँ छ माउस?
गुराँस, सब गुराँस गाडी है। यो चाहिँ सिजनमा यो गुराँस फुल्दा रमाइलो हुन्छ है।
कति राम्रो हुन्छ है सबै।
गुराँसै गुराँस, सबै गुराँस। ल अब अलिकति बाँकी छ। यसरी बिसाउने ठाउँ आइपुग्यो। चिया खाने, नास्ता खाने, बास बस्ने।
यहाँ हँसाउँछ।
हामी एकछिन रेस्ट गरेको अवस्था छ है सबैजना। अब पुग्न आँट्यो माथिल्लो फेरि, अनि आराम गर्छौँ। नातिलाई अब यहाँदेखि चाहिँ बोकाइ सुरु। ल यति बेला हामी माथिल्लो फेदी पुग्न लाग्यौँ। अब करिब करिब 20 मिनटमा पुग्नेछौँ। बोक्नु डर मान्यो।
म उभै बस्छु होला नि।
ठाउँ ठाउँमा यसरी नारा लगाएको देखिन्छ, नो केबल कार गर्ने। तल्लो फेदीबाट हामी हिँडेको, आउँदा आउँदै रात पऱ्यो, अन्धकार केही देखिँदै छैन यहाँ। हेर्नु चाहिँ अब पुग्नु चाहिँ आँटेको छु। माथिल्लो फेदीको गेट आयो है, जिउले लोड थाम्नु सक्दैन। माथिल्लो फेदीको दोकानमा कत्रो सास आयो, आम्मामा तेरिको सास आयो। र हामी चाहिँ माथिल्लो फेदी आइपुग्यौँ। यस्तो मन खुसी भइरहेछ आइपुग्यो भनेर। फेरि भोलि हिँड्नुपर्ने बिहानै, त्यसले गर्दा एकदमै हामीलाई ल माथिल्लो फेदी आएको त खुसी भइरहेछ। अब भोलि चाहिँ बिहान राति।